Welcome to the most exciting vlog today. आजको भ्लग चाहिँ विशेष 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 इम्पोर्टेन्ट छ। हुन त हरेक भ्लग इम्पोर्टेन्ट हुन्छ, तर यो भ्लग चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ मेरी ठुलोले भन्छन्।
किन हामीसँग 1000 सब्सक्राइबर छ।
हामी आजबाट होइन, हिजोबाट नै 1000 सब्सक्राइबरको केमा पोइन्टमा पुग्यौँ, फ्यामिली ग्रुपमा 1000 सब्सक्राइबरको लाइनमा पुग्यौँ होइन।
फ्यामिली ग्रुप।
अनि हिजै केक काट्ने भनेको थियो, तर हिजो मम्मी, आज मम्मी जानु परेकोले यताउति मम्मीलाई फल गराउनु, ए फलमा फोटो खिच्न जाँदाखेरि चाहिँ हामीले बिर्सेछौँ केक लिएर जानलाई। अनि राति काट्ने भनेको नि भ्याइएन, बिहान काट्न नि भ्याइएन, त्यही भएर अब अहिले केक काट्न जाँदैछौँ। 1000 सब्सक्राइबर सुन हामी 1 मिलियन सब्सक्राइबर हुनेछौँ।
एकैछिन, हामी कहाँ जाने हो त?
अन्त केकमा जिरो नै अटाउँदैन, अनि ठुलो खाले केक लिनुपर्छ।
1 M गर्नुपर्छ, 1 M।
यम नपाउन सक्छ।
हामी कहाँ जाने हो त?
ड्याडी निदाउनु भएको अवस्था छ, झुलिराख्नु भएको छ, किनकि हिजो सुत्न पाउनु भएको थिएन।
हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ आज जसरी आजको भ्लग एक्साइटिङ भ्लग छ, त्यसरी नै हामी एक्साइटिङ काम गर्दैछौँ। हामी जाँदैछौँ, हामी ट्राभल गर्दैछौँ, जहाँनिर एकदम दामी फल के अरे फल देखिन्छ, त्यहीँनिर हामी गाडी रोक्नेछौँ।
हामी त्यस मलाई थाहा छ हामी कहाँ, मलाई थाहा छ हामी कहाँ जाँदैछौँ भने $1 मात्रै लाग्छ जान डिज्नील्यान्ड।
ओके न? कसले भने डिज्नील्यान्डको लागि $1 लाग्छ?
मैले
तिमीले रिसर्च गर छोरी, रिसर्च गर डिज्नील्यान्डको बारेमा। अनि उहाँले चाहिँ पेट घटाइराख्नु भएको छ।
100।
उहाँ 10 दिन बिरामी हुँदा पनि उहाँको वेट जम्मा 2 केजी घट्यो। अब बिरामी हुँदाखेरि वेट घट्नु त राम्रो होइन, बिरामी भएर वेट घट्नु त राम्रो होइन, तर त्यही दाल मात्र खाँदाखेरि पनि, त्यो नि 2 टाइम दाल खाँदाखेरि पनि उहाँको वेट घटेन भने चाहिँ उहाँलाई लास्टै गाह्रो छ। सास फेर्नुहोस् साथी, जीवन साथी सास फेर्नुहोस्, जीवन साथी सास फेर्नुहोस्। अब हामी के के गर्छौँ त आज? त्यस्तो धेरै केही पनि गर्दैनौँ हामी। केक लिएर, केक किनेको छौँ, केक काट्ने हो। अनि यो सब्सक्राइबरसँगै मेरो यहाँ नाकमा यस्तो डिम्पल कि पिम्पल आएको छ होइन।
काट्ने हो, काट्ने हो।
अनि डेकोरेसनहरू केही पनि हुँदैन, किनकि डेकोरेसन आफै फल हो, फल भएपछि अरू डेकोरेसन नै चाहिँदैन। क्यानाडामा छिट्टै नै जाडो आउँदैछ, त्योभन्दा अगाडिको यो मनोरम दृश्य चाहिँ हेर्नै पर्ने हो कि, किनकि यतिको लागि त मान्छे क्यानाडा आइन्छ नि भनेर भनिदिउँ न, कसको के जान्छ र होइन।
बसको म जान्छु।
ए कसको हामी जान्छौँ। Tree road, take me home to the place I belong,
Take me to the place West Virginia, mountain my mind.
West Virginia.
खै देऊ त म फल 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 फल
फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन बुढुलाई भयो। ऊ त्यहाँ छ फल त, my goodness, fall is there, my goodness, fall is there.
aeroplane खै
Oh my God, is on the way, fall is here. Hello everyone, welcome to our vlog. Today we reach 1000 subscriber family. Thanks everyone for your love and support, and don't forget to hit on bell icon. के भयो छोरी?
त्यो भोइस नराम्रो छ।
मम्मीले त जस्तो बोले नि राम्रो हुन्छ त नि छोरी। वाउ, कस्तो राम्रो देखेको।
इङ्ग्लिस नबोल्नु, नेपाली।
My daughter doesn't like me speaking English. She wants me to speak in Nepali and I'm proud on that.
In 600 meters, turn left onto Prospect Hill Road.
Mama नबोल्नु न।
Momo, don't बोल्नु न, कस्तो बोलिसकेको।
म ब्लग
यो हो नि त सुन्दरता भनेको, क्यानाडाको मनोरम सुन्दरता भनेको यही फल त हो। अझ आँखाले जस्तो दृश्य देखेको छ त्यो त क्यामेराले पनि कैद गर्नै सकेको छैन। किन बुढो कलर जुन हुन्छ नि नेचुरल हामीले देखिरहेको कलर यसले क्याप्चरै गरेको छैन कि।
किनकि कलर ग्यामेट हुन्छ क्या हरेक डिजिटल डिभाइसमा होइन।
अँ
त्यो भनेको चाहिँ तिमीलाई 5-12वटा कलरको क्रेयन्स दिएको छ अरे भनेपछि तिमीले त त्यो 12वटा कलरको मात्रै बनाउन सक्छौ नि त पिक्चर।
अँ अँ अँ
तर तिमीलाई 24वटा कलरको दिएछ भने अझै बढी भाइब्रेन्ट, अझै बढी कलर युज गर्न सक्छौ होइन।
अँ
त्यस्तै हरेक डिजिटल डिभाइसमा कलर ग्यामेट हुन्छ, जस्तै मोबाइलको कलर ग्यामेट फरक हुन्छ, क्यामेराको फरक हुन्छ, प्रिन्टरको फरक हुन्छ होइन। त्यही भएर मोबाइलबाट हाम्रो आँखाले देखे जस्तो मोबाइलले देख्दैन र मोबाइलमा कलर देखिएछ भन्दैमा प्रिन्ट गराउँदाखेरि त्यस्तै कलर आउँछ भन्ने हुँदैन।
हुँदैन। त्यही भएर टिकटकमा लाइभ भिडियो हालेर त्यस्तै कलरको ड्रेस हुन्छ भनेर एक्सपेक्ट गरेर जानु हाम्रो पनि मूर्खता हो। त्यस्तो नहुन सक्छ। तर कसैले इफेक्ट लगाएर कलर एकदम दामी देखाउने अनि पछि चाहिँ जाँदाखेरि ए बनाउने भने त्यो पनि गलत हो। त्यस्तो गर्नुहुन्न।
उता पर।
Turn right onto
ऊ पर
उता।
Elginfield Road, Ontario 7.
ए घोडा। घोडा बुवा।
हामी यहीँ
यही कहाँ यही झन्
ऊ त्यहाँ अगाडि गएर अनि हामीले खिचेको नि बस्ती नै।
ए अस्ति नै हिजो त्यो जाऊँ न त।
कहाँ उता पर छ
ए अस्ति
Continue on Ontario 7 for 8 kilometers.
नि।
हामीले नि हो भन्ने अनि
हामी सेन्ट मेरी आएका छौँ। कान्छुलाई लिएर हामी यहाँ आयौँ। हृदय सरसँग आएको थियौँ। पाक जाने पाक।
यो पार्कहरू
तर सेन्ट मेरी सिटी राम्रो छ है, सानो घरहरू पनि कस्तो राम्रो है। यहाँ छिर्ने बित्तिकै कस्तो भाइब चाहिँ अर्कै आउँछ।
At the light, turn right onto Queen Street East, Perth County Line 9.
Quebec सिटीतिर गए जस्तो छ। यो त हाम्रो दरबार मार्ग छिरे जस्तो छ क्या, सधैँ यहाँ आउँदा त्यस्तै फिल हुन्छ।
In 200 meters, you will arrive at your destination.
हामी क्वेबेक भन्छौँ।
आइजिन जाँदाखेरि त्यो बिचमा लाइट बल्थ्यो नि, आइजिन जाँदा होइन हौ, फार्ममा जाँदा हो कि क्या हो?
हामी उसको उसँग जाँदाखेरि के अरे लसुन फार्ममा जाँदा
लसुनको फार्म जाँदा त्यो बिचमा जहिले राति फर्किँदाखेरि ठुलो टल्केको सिटी हुन्थ्यो।
You have arrived.
हामी त अराइभ भयौँ, तर पार्किङमा अराइभ भयौँ। हामी जानुपर्ने त अर्कै हो। त्यो अर्कै पार्किङमा पुगेर अनि त्यहाँबाट हिँड्दै गएको थियौँ क्या, त्यहाँ पुग्यो भने त देखिन्छ ठ्याक्क। तर टाइम लाग्छ भाइ बुढो पुलमा पुग्न। अनि हामीले त्यो बेलामा ए हामीले यहीँ राखेछौँ, उता नि राख्न मिल्ने रहेछ, त्यही भएर धेरै हिँड्नु पर्यो भने जस्तो लाग्छ है।
कता हामी सेन्ट मेरी एक्जिट हुन लाग्यो।
एक्जिट हुन लागिसक्यौँ। कति सानो सिटी हो त। ऊ त्यही पुल होइन
I love the monkey cool.
कि ट्रेन हो त?
ट्रेनको जस्तो छ।
उहाँ पर गाई हेर, ऊ गाई
कहाँ छ?
ए गाई रहेछ नि त पर।
पर गाई गाई ऊ त्यो होइन कि के हो?
यस्तो राम्रो दृश्य छ यहाँ। घाम यस्तो मजाले लागेको छ, चिसो चिसो पनि छ हावा लागेर, तर यहाँको यो दृश्य देखेरै मान्छेलाई तातो भइसक्यो। मिस्टर गेवालीलाई बाहेक। ड्याडी कस्तो हुनुभयो अरे?
फुरुङ्ग भइसके, आनन्दको छ ठाउँ यो हो।
कस्तो लाग्यो ठाउँ? कस्तो रमाइलो है, माथिबाट तल के हाम्रो ठुल्ठुलो झुलुङ्गे पुलहरूबाट हेरे जस्तै छ कि।
सानो यता हेर त।
यो तलका यसका चाहिँ उयोहरू पनि सपोर्ट पनि कस्तो राम्रो गरी गरेको क्या।
कति वर्ष पुरानो होला क्या यो? अनि यो चाहिँ मेरो अप्सरा फुड वर्ल्ड भन्ने छ अहिले चाहिँ नाम होइन।
नगर है नगर,
त्यो च्यानलमा चाहिँ हामी 1000 सब्सक्राइबर रिच हुन सफल भएका छौँ। अनि त्यसैको उपलक्ष्यमा आज हामीले केक काट्दैछौँ। ठिक छ होइन र?
तिमीले आफूलाई ठिक हुने गरी बनाऊ,
1 0 अनि 0। अर्कोचोटि केक काट्दाखेरि चाहिँ हामीले 1 एम मात्र काट्ने हो, ठुलो केक ल्याउनु पर्दैन। 1000
अलिकति ठुलो केक ल्याउनु पर्ने।
ल
छिट्टै पुग्छ गरेका छौँ।
आहा
कान्छु उता जाऊ न तिमी।
कान्छु सानो यता यता चप्पल हटाउ त तिम्रो। अझै घुमाऊ ल, अझ थोरै घुमाऊ यता।
ल बधाई छ बुढी, 1000 1
अब हामी
बधाई छ सबलाई।
मिलियन पुगोस् छिटै।
छिटै पुग्नेवाला पनि छ, पुगोस्, हामी सबैको आशीर्वाद छ।
ल अब आशीर्वाद छ। ड्याडी केक,
ठिक छ ल।
अनि पछि चाहिँ खाने हो, पछि।
ल केक ल्याउनु। भिडियो फोटो दुइटै हो बुढो। ह्याप्पी। ल सबैले काटौँ सँगै साथमा। ल हात।
ल यता त्यो बुढी अर्को छ छुरी काट्ने।
ए यो त यस्तो होइन, केही फरक पर्दैन।
हो ल ल ह्याप्पी 1000।
1000 happy.
Subscriber.
ए
बट हामीले अझ धेरै नै मेहनत गर्नुपर्छ होइन। अनि हाम्रो च्यानलमा आउँदाखेरि चाहिँ सबैलाई मनोरञ्जन मिलोस्, ज्ञान मिलोस्, अनि पो मान्छेले सब्सक्राइब गर्छन् त होइन।
सही हो।
त्यही भएर अब हामी फेरि धेरै मेहनत गर्नेछौँ। यो चाहिँ हाम्रो लागि मोटिभेसन हो फर्दर स्टेपको लागि।
Okay
Thank you so much everyone.
ल ए छोरी ताली बजाइदेऊ, ताली बजाइदेऊ।
ताली बजाउने मान्छे भएन ल यहाँ।
ल ए ड्याडीलाई खुवाइदेऊ
होइन होइन बुवाले
ल ड्याडीलाई खुवाइदिन्छु। यो ममा भएको यो प्रतिभा ड्याडीबाटै आएको हो, त्यही भएर ड्याडीलाई।
एकचोटि फेरि बुढी फेरि एकचोटि खुवाइदेऊ त ड्याडीलाई।
किन
यहाँ फोटो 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 यहाँ फोटोमा आएन।
नै बुवाले मिल्दैन त।
मिल्दैन त्यो खानु?
ल
थोरै थोरै थोरै
के होइन, त्यो क्यानाडामा मिल्छ। ल खानु अब, यो तपाईँकै हो, तपाईँकै हो, खाइसक्नु।
It's all good, no worries.
तिमी उता जाऊ, तिम्रो पालो त लास्टमा आउँछ।
आदि आयो।
आइडिया आयो
आइरहेको छ तिमीलाई, आइरहन्छ। ल ठुलोलाई,
एकछिन,
ल ल कान्छा, ल कान्छा,
गयो गयो गयो।
कान्छाको अनुहारै आएको छैन यहाँ।
यता फर्केको छ।
कान्छा उता बाबातिर फर्क न, यता यता ममाले खुवाइदिन्छु, उता बाबातिर हेर।
ल यता हेर त सानो हो। ल
उसलाई पनि गाह्रो छ नाटक पारेर खानलाई।
ल
उहाँहरूले जोड्न पाइयोस् छिटो नै। ल हजुरको साथ र सहयोग चाहिन्छ सबभन्दा बढी मलाई। ल म आफैलाई सानो के अरे खुसीमा उत्सव मनाउन सिक्नुपर्छ अरे, यो त झन् ठुलो हो होइन।
उपलब्धिले
त्यही भएर मैले आफूले आफैलाई ट्रिट गर्दैछु, आफूसँगै सेलिब्रेट गर्दैछु। Congratulation to me.
ल सानो सानो यता मिठो छ।
अनि उहाँ चाहिँ स्म्यास गर्दै हुनुहुन्छ केक स्म्यास।
ल
कुकुर आउँदैछ, कुकुर आउँदैछ।
केकलाई धोचा धोचा बनाइदिनु हो, केही हुन्न।
ल
यी दुइटाले चाहिँ भरपुर मजा लिएका छन् केकको। यिनीहरूले हुने भएदेखि हरेक एक सब्सक्राइबरमा केक काटौँ भन्थे होला।
यसभित्र के छ? यसमा
केकका फ्यानहरू मेरा छोरीहरू।
त्यो नानीहरूले यसो खान्छन्, त्यो भिजेको
मलाई पनि नि।
अब एकछिन फोटो खिचेर अनि हामी यो बाटोबाट लन्डनको बाटोतिर लाग्नेछौँ, जहाँ हाम्रो घर हो। कान्छु के गर
पानी पनि छैन त्यसमा।
छैन।
ए
हेर त कान्छुको पारा।
अब त हात कसरी धुने त बुढी, पानी त चाहियो त।
केही न केही ऊ त्यत्रो खोला अगाडि आउनु हो, खोला माथि हुनुहुन्छ।
तल गाडीमा गएर लिएर आएको पानी।
अब जाने हो उतै। अब चाहिँ हामी केक काटेर घर फर्कँदैछौँ। यहाँ आउँदा सधैँ नै रमाइलो नै लाग्छ, किनकि यो ठाउँ साँच्चै नै रमाइलो छ। धेरैजना हाम्रो साथीहरू त यहाँ आउनुभएको छ, मलाई थाहा छ। कोही आउनु भएको छैन भने चाहिँ यो ठाउँमा आउनु होला। यहाँ आएपछि हल्का नेपालको भाइब्स पनि आउँछ, माथिबाट पुलबाट खोला हेर्न पाइन्छ। त्यो चाहिँ ओन्टारियोमा बस्ने स्पेसली जहाँ चाहिँ पहाड छैन हो, त्यो ठाउँमा बस्ने मान्छेको लागि चाहिँ यो ठाउँ एकदम रमाइलो छ। Thank you for support, love. अनि यस्तै गरी सधैँ माया गर्नुहोला। बाई गरिदेऊ ल, सबैजनाले बाई गर्नु।
By बाबालाई पनि।
Bye, see you in the next vlog. बिस्तारै हिँड्नुपर्छ ल हिँड। ल मेरो कान्छी ऊ लान्छन् अहिले फेरि एक्लै भए पनि। झगडा गर्नु हुँदैन है, अस्ति पनि झगडा गरेर तिम्रो घाउ भएको थियो। उहाँ चाहिँ आज धेरै गनगन गर्दै हुनुहुन्छ।
येलो छ कान्छु यहाँ।
लु जाऊ पार्क जाऊ दिदो, पार्क लिएर जाऊ बुनुलाई।
ओ दिदु गइन पार्क।